एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। अरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, संसारले मानेका तिनै लोक धानेका, संसारले मानेका तिनै लोक धानेका, संसारले मानेका।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः।
जलं समर्पयामि वरुणाय नमः। विशेष आचमनीयं जलं समर्पयामि वरुणाय नमः।
अष्टविनायक नमो नमः।
शुद्धोदक स्नानं समर्पयामि वरुणाय नमः। चन्दनं लेपयामि वरुणाय नमः। चन्दनं देवाय नमो नमः। आतिस्व ध्यानदा सर्वे सन्द्र सर्वत्र शान्तिलदानदायन्तु मोदुर्तिर्शेखारका कलश श्रीमुखे विष्णु कंठे रुद्र समानसदं मुले तुषितो ब्रह्मा मध्ये मातृशिगणा स्मृतः कुशो जागर श्रोत श्रोतृपति सुन्दर हरेक वेद चतुर्वेद सामवेद धर्मणां चतुर्वेद सर्वकलशं विश्वान् प्रभाय सुश्रुताहाराय सुमङ्गलाय सुधासहताय सुशासन जलं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। चन्दनं लेपयामि। चन्दनं देवाक्षतां समर्पयामि। गन्धाक्षतानि समर्पयामि। पूर्वस्वरति इति चेताय। ओम चन्द्रमा मनसो जात सूर्यो जात श्रोत्रास्वाग्निप्राणसंगा।
के हुन्छ नि हेडमास्टरले काटेको बेलामा भइसक्यो।
दुध हालेर दही हालेर।
ए त्यो भए त
तिम्रो कान्छु के गोत्र? भारत सिलवाल हो। ए त्यही भएर यस्तो राम्रो अनुहार लाग्दो रहेछ। भारद्वाज गोत्र
पाखाले बस्नु पर्यो नि आमाले, होइन र?
त्यो विचलित गर्नलाई त्यो नचाहिँ नचाहिँ काम गरेर हुन्छ।
काँडा त एउटै छ नि फेरि।
त्यो एउटै हो, त्यो केस फोर्नलाई एउटै हो। हो भयो। ल यसको पनि महत्त्व हुन्छ। भारद्वाज गोत्र भारद्वाज आङ्गिरस भारस्वती त्रिपुरान्वित शुक्ल। ओम हजुरले हातमा एउटा कुसो टुक्रो जल लिइहाल्नुहोस् त। ओम प्रजापति प्रजापति ओम प्रजापति प्रजापति। बाबु अहिले चरु पर्दैन है, पकाए त्यसलाई देब्रे हातमा राख। हो दायाँ त्यो औँलाले यसो त्यो चोप, त्यहाँ घिउ छ। हो चोप न, यसो गर न, यसो गर न, औँलाले यसो गर न, यो हातले। हो अब त्यो औँलामा लाग्यो, त्यो यसो ओठमा लगाऊ, ओठमा लगाऊ। हो त्यसलाई उता बाहिर फ्याल, जाऊ बाहिरपट्टि फ्याल। कुसो टुक्रो छ छिटो एकदम एकदम एक्टिभ भएर बाबु यो हातमा ल्याऊ। ओम विष्णु पुरुषार्थ सङ्कल्प शुद्ध विष्णु पुरुषार्थ यस राशि लक्ष्मी प्रसाद नाम। बाबु तातो चिसो पानी ल्याइदियो।
मामाको कपाल चाहिँ गाह्रो घुमाइरहेको।
अनि मामा, ए मामा यहाँ भेटेपछि माग्छ होइन, जति राखे नि तपाईँको भान्जीले पाउने मैले पाउने होइन, किन टेन्सन ले, जति ठोके नि हुन्छ। अधिवासी दक्षिणं गोदानं तमं ल ओम सवित्रा प्रसुदा दैव्य आप ओम दन्तु ते बिस्तारै बिस्तारै तिन चार तिन तिन भाग लगाउनुहोस्। ओम एउटा कुसो टुक्रो लिइहाल्नु होला।
पुष्पानी सम्बन्ध फेरि भिडियो गर्नु।
ओम भन्नु है, ओम शिवो नामासे ओम शिव शिवे नामिति इति प्रजापति ऋषिर ओम शिवो नामासे ज्योतिस्ते पिता नमस्ते अस्तु मामा हिगुंसे। अब छुरेण केशच्छेदनम। य ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल शुभ लगनको आरम्भ भयो। भयो।
नानी हात हटाऊ, तिमी हात हटाऊ नानी, हात नानीको हात हटाऊ।
झोलीको देउता ए मेरो भान्जा, झोलीको देउता ए मेरो भान्जा, छोडेर तिमीलाई जाँदिन म अन्त, भन के खेल्छौ तिमी,
अब भोलिबाट भात खाने बेला हजुर हाम्रो बाबाले खोइ भने भन्छ। बाबाले अस्ति नै भने नि त गर्नु।
पूजा गरिरहनु भन्नु भएन गुरु। गरिरहने नि, सुन्यौ? खै
त्यो अहिले काम
गरिरहनु नि पूजा।
कहाँ उहाँ त
शिवाय नमः ब्रह्मा विष्णु
होइन, पछि भेट्न है।
देवाय गो ब्राह्मण हिताय च जगद्धिताय गोविन्दाय नमो नमः। स्वस्ति। भवन्तु ओम भिक्षन्ताम ओम भिक्षन्ताम ओम भिक्षन्ताम।
भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भान्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भान्जालाई।
यहाँनिर जन्माउनु, यहाँनिरबाट
कति सानो बच्चा छ कि।
त्यो कैँची लगाएर बिस्तारै त्यहाँ राख्नु त। ओम ततः तत त्रैण्य शल्याः त्रैणे च छेतुं इष्टान् केशान् यजुसन्ध ओखदेर देवता कुश तरुणान्तर्धाने विनियोगः।
ओम ओखदेत्राय स्व स्वदिते मैन गुङ्गे गुङ। ओम निवर्तयाम्यायुखे नाद्याय प्रजननाय राख्नुहोस् ल। हो ट्याक्क हो। त्यसै गरी अब अर्कोपट्टि ल। जेन भवतु सविता सुरेण सोमच राजो वरुण
छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नु पर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
बाबु खाइदा खाइदा खाइदिइहाल निकाल त।
तिहार त क्या हो, जम्मूको जस्तो पो छ नि।
कस्तो नपर्ने नपर्ने किन बनाउँथ्यो? अब उताबाट अब तान्दैन मैले। कस्तो लाज माने के, कति लाज माने भने के?
ओए
ध्रुवलाई कार्ड हाल्यो, ध्रुवलाई भन्नु है बुढालाई भनेको थिएँ नि।
मैले फोन गरेको थिएँ तपाईँलाई,
मसँग चाहिँ सरको नम्बर नभएर फेरि ध्रुवलाई ल है भनेको थिएँ।
2 बजीको निम्ति एकैचोटि गरेँ।
आमा र बाबालाई कहिले हेला नगर्नु, आमा र बाबालाई कहिले हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो खुसी बगाइदिन्छ, उनको आँसुले नै हाम्रो खुसी बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम,
आउनु त आउनु त लागेन भने।
आमा हाम्री राधा बाबा घनश्याम।
पछि दुईटा भएपछि चौटो बनाइदिउँ ल। अहिले लामो।
अहं भो गुरु भने बुझ्यो नि। म सुन्दरी वेदान्तर्गत बाली समेत शाखाध्यायीको चाहिँ मेष राशि शरीर भएको लक्ष्मी प्रसाद नाम भनेको ब्राह्मण होम भने।
10 महिना कोखमा राखे 10 धारा पिलाए। 10 महिना कोखमा राखे 10 धारा पिलाए। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाए। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाए। 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको। 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम।
शङ्खहरू बजाइदिइहाल हुन्थ्यो। ल अब त्यहाँ हातमा यसरी
साह्रो छ कि टङ्क त
बस। ओम यहाँ यसरी औँलाले ओम भुव।
अलि साह्रो त साह्रो छ होइन, त्यहाँ कसैले सक्दैन क्या।
अब यता ल्याऊ। स्व तस्स वितुर वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
त्यो साह्रो छ, साह्रो मेरो साथमा पुग्नु भए त कहाँ घोडा
पञ्चयज्ञ कर्मणि निमित्तकं मन्त्रदान कर्मणि निमित्तकं यज्ञोपवीतं फलं सदक्षिणा सहित कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यत् सकलं परस्मै नारायण इति समर्पये। तत् ल ल्याऊ। अब गुरुलाई दर्शन गर।
यस्तो
गुरुलाई यता हेर्नु त, यता यसो गर, कान समाउ दुईपट्टि। ल गुरवे नमः भन। ल
गुरुले भने मान्छु भनेको थियो कि
ल अब
नलाई सिल्लो चाल झिक्यो।
यसलाई यहाँ राख, यहाँ राख।
आफैले मन्दिर नचाउनु भान्सा पठाउनु
अब हात धौ पहिला, हात धौ।
हो न त हाम्रो।
घन्टी गयो, घन्टी घन्टी पाउनै पाउनु भन्छ, घन्टी गयो।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ
मधु यद् वचः, तिमीले हमेसा मिठो बोल्ने गर, नमिठो कहिल्यै पनि नबोल, नराम्रो कहिल्यै पनि नबोल।
ल तिमीले सधैँ मिठो बोल्ने गर, कसैसित झगडा नगर है,
यो अनि कर्णाभ्याम। अनि अब सुन अर्को यता कर्णाभ्याम, कर्णाभ्याम भनेको दुई कानले भन्नु खोज्या।
सधैँ है असल गर्ने, राम्रो राम्रो गर्ने, चाँडै उठ्ने।
कर्णाभ्याम भोरे शुश्रुवे, कानले एकदम राम्रोसँग सुन्ने गर भनेको कुरो, राम्रा राम्रा कुरा सुन, राम्रो सुन।
कानले राम्रोसँग सुन्ने है, सुनेर मात्रै काम गर्ने, राम्रोसँग सुन्ने अनि मात्रै बुझ्ने।
अनि माम त्वमा त्वम आलेखेश रदमयि ब्राह्मण प्रवचनमसि ब्राह्मणः प्रतिष्ठानमसि। अब ब्राह्मणको ब्रह्मवर्चस्वलाई कायम गर, आफ्नो ब्रह्म तेजलाई खेर फाल्न हुँदैन भने।
ब्राह्मण बाहुनको है, आफ्नो बाहुनको।
मे पाहि आयुर्धा अग्नि स्यायुर्मे देहि वर्चोधा अग्नि से वर्चो। अनि स्वतम आपेता भनेर कानमा त्यसपछि गएर यसो बलं छ, फेरि यसो गरेर अनि यसो गर्ने, यसो बलं छ यति भाव हो। तिलक करणम थोरै तिलक निकालेर लगाइदेऊ। जमदग्ने वसिष्ठयायुगम जदेवे कुद्रायुगम कुद्रायुगम विष्णु भारद्वाज आयुष्मान भव भन्नु हो। हो, हात हात ठाउँमा पऱ्यो। ल भयो बाबु, ल उठ, ल भयो, ल उठ, उठ। हजुरआमा अब यसरी हात जोड। सबैजनालाई यहाँ यज्ञमा बस्नुभएका गुरुहरूलाई, भिनाजुहरूलाई, सबैजनालाई यसरी घुमेर यसरी हो माम अस्मान् अभिवादयामि। इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समो। इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समूढमश्यप स्वाहा। ॐ रावणरूपिणे भगवते नमः। ल यहाँले थोरै आँखा पर्ला है, आँखा पर्ला, आँखा पर्ला नि फेरि हो। ल अब हो यसो यतातिर पनि हो। ल हो ल ल भयो। भगवते वासुदेवाय नमः। ल भयो,
अगाडि आएर पुगाउन सकिँदैन, पछाडि बसेर हुन्छ।
ल भयो हो। बाहिर बाहिर यहाँनिर भवती भिक्षां मे देहि।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन।
को दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको भजन गर्ने सबै पार तर्छन्। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णजीको झोला हेर्न जाने, आज राति कृष्णजीको झोला हेर्न जाने, 1600 गोपिनीलाई कृष्ण साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन।
त्यो पहिला फोल्डर देखाउँछ, त्यो भित्र सियास छैन त अर्को।
भवत भवत भिक्षां देहि मातु। भवत भवत भिक्षां देहि मातु। ल थाप थाप, यसमा थाप, यसमा थाप। ल खनाइदिनु, भवत भवत भिक्षां देहि मातु। ल खनाइदिनु। भवत भवत भिक्षां देहि मातु। खनाउनु, भवत भवत भिक्षां देहि मातु। भत्त नपार्नु, त्यहाँ बिस्तारै खनाउनु। थाप हो, खनाइदेऊ त्यहीँ, भाँडो चाहिँ लिइराख। ल भयो।
जन्मेर आयो संसारमा, गरौँ सधैँ सत्कर्म, राखौँ मनलाई धर्ममा, रोज्नुहुन्न कुकर्म। सेवन गरे धुम्रपान खेरोमा जान्छ मूल्य ज्यान। खेल्न हुन्न जुवा तास घरबार हुन्छ उठी बास। खेल्न हुन्न जुवा तास घरबार हुन्छ उठी बास। लोभी आँखा पापी मन घोचिने हुन्छ काँडा घारी वन। रिस रागलाई फ्यालेर बसौँ सबै मिलेर। त्रिरत्नलाई पुकारी बसौँ सत्य काम गरी। सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी। सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी। हत्या हिंसा त्यागेर हिँडौँ सत्य खोजेर। लिनुहुन्न अरूको प्राण सके गरौँ अन्नदान। जन्मेर आफै मर्नु छ मरेर के पो लानु छ। बरु गरौँ पुण्यको काम पुगिराखौँ चारै धाम। बरु गरौँ पुण्यको काम पुगिराखौँ चारै धाम। पूर्व जन्मको धर्मले पवित्र आफ्नो कर्मले जीवन पायो सुन जस्तो नठान्नु कहिले भुस जस्तो। बुझेर हेरौँ आफैलाई शुद्ध बनाऊ कर्मलाई। भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर। भित्री मनलाई माझेर राखौँ धर्मलाई साँचेर।
उल्टो हुन्छ। यताबाट गर्नु
डराएको
सकिन लाग्यो ल, सकिन लाग्यो। आज हाँस्नु मन लागेन भन्नु।
भान्जीलाई मामाले भदौँ बेच्यान दे यी भन्नु पर्यो नि त।
भगवान भन्नुहुन्छ पोखरी खन्नु चौतारी चिन्नु, पछि स्वर्ग जाने भए सत्मार्गमा हिँड्नु। हे सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई।
मैले आज चाहिँ 10 वर्ष भनिदिन्छु,
सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई।
भोलि पर
सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई।
हिउँदो पन्ध्र सहस्रकोण पापरूपाणां सहस्रपात्र भूमिर्गणपति।
सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। हरि हरि साँझ बिहान पुकार हरि रामलाई। हे भगवान भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाउनु, दुई दिनको जिन्दगीमा हरि भजन गाउनु। हे शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ। शान्ति मिल्नेछ अनि सुख पाइनेछ, जब आँगन पोलेर पूजा लाइनेछ।
आमा हवाई जहाज चढेर भाइलाई पठाएर समाचार लिएर आयो मामा हो। यहाँ के भनेको छ भने
शान्ति मिल्नेछ अनि सुख पाइनेछ।
तिमीले अघि पढ्न जान्छु भनेर गएन। शृणु मातर मयोक्तं यदहं यास्य वनान्तरे दैव शारदा देवी वरार्थे प्रार्थयाम्यहं गुरुसेवा कृते तस्मिन् काश्मीरे देशशोभने विद्या सङ्ग्रहणं कृत्वा ह्यगमिष्ये पुनर्गृहम्। अघि तिमीले चाहिँ के भनेर गयो भने माताजी म यहाँबाट काश्मीर नाम गरेको ठाउँ देशमा गएर त्यहाँ माता शारदाको चाहिँ हल्ला चाहिँ नगर्नु है, एकछिन बस्नु होला। माता शारदाको चाहिँ सेवा गरेर भनेको सरस्वती माताको चाहिँ आराधना गरेर धेरै विद्या सङ्ग्रह गरेर पढेर म विद्वान भएर चाहिँ फेरि घर फर्केर आउँछु। म अहिले चाहिँ पढ्न हिँडेँ है भनेर तिमी अघि दौडे है। अनि माताजीले चाहिँ के भन्नुभयो तिमीलाई? बालोपि मया पुत्र पालितं कष्टतः सदा वृद्धावस्था त्वं जाता पुत्र त्वं पालनं कुरु इदं कर्म परित्यज्य कथं यास्यसि काननं। बाबु मैले तिमीलाई जन्माएर हुर्काएर बढाएर यत्रो ठुलो बनाएँ होइन, पालन पोषण गरेँ। अब यो मेरो यो वृद्ध अवस्था लागेको छ, यो वृद्ध अवस्थामा चाहिँ तिमी मलाई छोडेर जान्छौ, मेरो के अवस्था होला? यो मेरो वृद्ध अवस्थामा तिमी मलाई छोडेर गएर मेरो के गति होला? भयो तिमी नजाऊ भनेर चाहिँ भन्दै हुनुहुन्छ आमाले। फेरि पनि भन्नुहुन्छ, के भन्नुहुन्छ त? विदेशमा कहाँ सुख हुन्छ र? विदेशमा सुख हुँदैन, विदेशमा धेरै दुःख हुन्छ। अनि त्यहाँ एकदम घोर दारुण कष्ट हुन्छ, विविध प्रकारका चाहिँ दुःखहरूले चाहिँ तिमीलाई सताउँछ। तिमी घरमै बस। त्यहाँ अब बाटोमा चाहिँ अब चिसो तातो गर्मी जाडो आदि इत्यादिले चाहिँ तिमीलाई सताउँछ होइन, भोक पियासले सताउँछ। त्यहाँ तिमीलाई माया गर्ने कोही पनि हुँदैन, कसैले पनि सोध्दैन होइन। त्यो भएको कारणले तिमी यो बाहिर जान्छु यताउति जान्छु भनेर नभन, तिमी घरमै बस, कहीँ नजाऊ मेरो छोरो भनेर चाहिँ आमाले भन्नुभएको थियो। अनि पिताजीले चाहिँ यसो खुसखुसाउँदै हुनुहुन्थ्यो होला। पिताजीले चाहिँ के भन्नुभएको रहेछ भने अन्नमूल फलाहारम भूमि शय्या निरालयम वने कष्टम सदा दुःखम गृहतिष्ठ सदा बाबु हेर, परदेशमा गुरुकुलमा अथवा बाहिर उसमा जाँदाखेरि चाहिँ धेरै दुःख कष्ट हुन्छ, त्यहाँ खाने चिजहरू प्राप्त हुँदैनन्। कन्दमूल भनेको चाहिँ भूमिमा खोस्रेर निकाल्ने भएका ती तरुल पिँडालु गिठा भ्याकुर अथवा जल मात्रै खाएर चाहिँ जीविकोपार्जन गर्नुपर्ने हुन्छ।
गर्ने कर्तव्य गरेँ। अब तिम्रो वाल्मिकी आश्रममा गएर गुरुको आश्रममा बसेर धेरै चाहिँ विद्या आर्जन गरेर आऊ भन्नु।
मैले त भर्खर केही नि भन्नु छैन, पढ्न जान्छु भनेर बिदा मागेर गएको हो, अनि म पछि पछि गएको हो नि त। अनि त्यसपछि त्यो जङ्गलमा उसलाई गाह्रो हुन्छ भनेर अनि गुरुले चाहिँ अब नजाऊ भनेर फकाएर अनि अब नजाने भनेर अनि उसलाई वेद पाठ पढाइरहेको थिएँ।
ए
त्यस्तो के अरे पढ्नको लागि जान्छु भनेर सिकाउनु न गुरु,
हो, म पढ्नको लागि काशी जान्छु भन्नु,
ल भन्नु ल, म पढ्नलाई काशी जान्छु भन्नु ल।
सिकाइ भन ल।
वेद व्यास आश्रममा पढ्न जान्छु भन्नु।
त्यता जाने होइन नि, त्यता भएन, उसले जिस्यो।
होइन, त्यसरी होइन, यता आऊ, यता सीतालाई ढोग। ल काशी चेप, पैसा यहाँ हाल्नु झोला यहाँ राख्नु पर्दैन, यहाँ पैसा यहाँ
झोला पैसा
ल मम्मीलाई यसो म अब जान्छु भनेर बिदा मागे।
हाल्नु। ल गुरुलाई, ल हजुरबाउलाई ढोग, हजुरबाउलाई। ल अब गुरुलाई ढोग, यसो गर, यसो गुरुलाई ढोग, गुरुलाई यसरी गुरुवे नमः। ल त अल्ल मल्ल परिसक्यो बिचरा, सबैले काम थमाइदिएर। ल ल ल उता जाऊ, हजुरबाउलाई ढोग।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम।
के आयो?
उदुत्तमं वरुणः उदुत्तमं वरुणपाशमस्म तवाव धर्मं मतिमग् तथा वैवादित्यावतेतवनाको सति श्याम
10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्।
पैसालाई
10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ।
ओम भूर्भुवः स्वाहा, प्राणामय स्वाहा, ओम निमाय स्वाहा, ओम चिदम्बराय स्वाहा। भयो। ल अब त्यसपछि गएर थोरै स्वाहा। ल अब यो खाऊ, यसलाई सट्ट लाएर पाँचचोटि पहिला ओम व्यानाय स्वाहा, ओम दानाय स्वाहा, ओम समानाय स्वाहा, मध्ये मध्ये आयो।
अर्को यो
भयो। अब
चिसो ठिक छ तिम्रो
ठिक छ, ल खाऊ, केही गर्दैन।
ऊ जस्तै भयो।
बिस्तारै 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 बिस्तारै।
आरामसँग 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 आरामसँग।
अब सधैँ
ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापते यशजं पुरस्तात् आयुष्यमग्न्यं प्रतिमुञ्च सूत्रं यज्ञोपवीतं बलमस्तु तेज।
यो समावर्तन चाहिँ गुरुकुल, यो गुरुकुल बसेर पढेर आएपछि चाहिँ बल्ल समावर्तन यज्ञ हुन्थ्यो। अब अहिले भरोसा हुँदैन।
पञ्चयज्ञ कर्मणि यज्ञ भागं खानपति देवता यथाहुति
माला लाउने आफ्नो सानोले।
टोपी लगाइदिनु।
बेलुका नुहाउने
भनेर भर नुहार बिहान के जेठोलाई। नमस्ते दिदी, तल जानुपर्छ।
19-20 गरे।
के गर्ने हो यतै भनिदिनु त।
ल यहाँ हेर्नु गुरु, पूजा गरे भयो लाउन ल लगाइदेऊ। बाबु बाबु राम्रो लाउनु पर्छ है। ल
पैसा
हुन्छ।
ए गुड गुड ल।
आउनुपर्छ।
मान्दैन छोड्ने लाने के भर पर्ने।
आउन बस बाबु, तिमीलाई के भयो भन त? कान्छ बाबु, तिमीलाई के भयो भन न, के भयो भन त, के भयो भन त?
के बुझेन?
के भयो भन?
आउँछ नि यता आऊ, टोपी लाएर आउँछ।
टोपी लाएर आऊ है।
अनि गएर मेरो सब्जेक्टमा फोर जीपीए ल्याउँदैन। अब अहिले टिफिन पछाडि साथीहरू आउँछन्। कहाँ हो भाइ? कान्छो कहाँ?
गाह्रो रहेछ, सक्नुभयो अब।
आचार्य सर्वले सुपूजिताय ब्राह्मणाय पूर्णपाठं तेन तुभ्यं संवर्तते।
अब कर्तामा अब ठेकेदारको
कर्मात्र जल राख्नु त, कर्मात्र जल राख्नु, उ त्यो जल राख्नु।
आरीको के आरीको जल
स्वाहा। वस्त्र नारिकेला फल द्रव्य सहित ल अब
ल्याउनु न, म भातले गर्छु। एउटा टुक्रो अहिले दिन्छु।
पुण्यं प्रकेशं यत्र सिद्धिर्न विद्यते स्वाहा। ॐ यत्रेन्द्रश्च वायुः स्वाहा। ॐ नमो भगवते वासुदेवाय। अब छैन मेरो केही उपाय।
जीवन छ।
डोरी अलिक टाइट गर्दैन।
जाडो भएको है।
जाडो भएको छैन, नराम्रो भएको छ।
आधापट्टि राखेर त्यहाँ बाल्नु।
सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्। सुखी होला जीवन भनी तिमीलाई नै रोजे, मन साट्दै तिमीसँगै बाँचौँ भन्ने सोचे। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। हिमाल जस्तै हाँस्नु तिमी सुखसँगै डुल्नु, बल्झी दुख्ने घाउहरू सपना सम्झी भुल्नु। हृदय तोडी कोही गए यादसँगै आउनु, दुःख व्यथा बढे भने मेरो भाग लाउनु। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्।
ल
आशाको जुन क्षितिजमा नउदाए पनि मेरो याद तिम्रो दिलमा नअटाए पनि। तिम्रो लागि जीवनभरि खुसीहरू डाकु, मन भन्छ तिम्रै लागि सधैँ सुख भाकु। रङ्गीन बनोस् जीवन तिम्रो सफलताले चुमुन्। सबै सुख खुसी जति तिमीसँगै झुमुन्। सुखी होला जीवन भनी तिमीलाई नै रोजे, तिमीलाई नै रोजे।
ज्ञानी हुनु होइन, राम्रोसँग पढ्नु, मम्मी बाबाले भनेको एकदम मान्नु है। है कान्छु
ल बाबु
बोल्न नि पर्छ खै त बोले।
यसमा प्रतीक्षा खोइ त, प्रतीक्षा आऊ न,
कसले यताबाट
नानीहरूलाई लिएर आऊ।
आऊ ल, खै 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 यहाँनिर आयो टोलीहरू आयो, टोलीहरू आयो। ल तिमी होइन, तिमी यो ग्रुपमा होइन र? ल देऊ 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 ल।
हाँसो लाग्ने कुरा होला के? त्यो पछि अझै हो। पुरै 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 सिलप्याक।
कपालमा लाउनु देखाउ त, यहाँ देखाउ, देखाउनु हो हो ल।
कसको टेक्निक हो नि यस्तो? जसको कपालै छैन काइयो।
जसको कपालै छैन त्यसलाई काइयो र तेल।
आमामा।
यो गर्नु, चिल्लो तालु बनाउनु, चिल्लो तालु बनाउनु।
अरू कसैले केही भन्नु छ?
टुप्पी कोरेर आउनु।
हामी टुप्पी तान्छौँ, पड्काउँछौँ होइन?
टुप्पी कोरेर आउनु त्यसले।
ए भाइको रहेछ नि त।
भाइको छ।
हो, तिमीले एकै फेरि दिदीलाई?
उनीहरूलाई यहाँ कति बेला लुगा फेरेर आनन्द
हो तनाव भयो हो नि।
आमा सानै छोरी एकचोटि कति तनाव भयो, रुनु नै हाँस्नु भयो।
होइन,
यता र उता गरे, ऊ एक्लै भयो। अनि आमा बाबु देखेन, उता त्यो घामले त उता।
हस्।
त्यो फ्रुट सलादहरू पनि खानु न। झिँगा पनि होला यहाँ राखिदिनु। एउटा गिलास चाहिँ
ए बाबु लिएर बस, बाबु लिएर बस, एउटा गिलास लिएर बस।
एउटा गिलास,
राम्रो छ, 2 दिनपछि होला खाना।
2 दिनपछि।
आज तपाईँलाई खाना लाग्छ।
पूजा भइहाल्यो। आउन चाहिँ आउनु भएको थियो अरे ध्रुव सरहरू।
त्यो नि यहाँ आएर अनि उता त्यहाँ साइड जाने भन्ने कुरा भएको थियो।